हेलो साथीहरु, तपाईहरु सम्पूर्णमा फेरि पनि स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज मैले यहाँनिर विश्वको इतिहासबाट लोकसेवा, शिक्षक सेवा, सङ्गठित संस्था लगायतका विभिन्न प्रतिस्पर्धात्मक इक्जाममा सोध्न सक्ने केही सम्भावित प्रश्नहरू ल्याएर तपाईहरुसँग आएको छु। यदि तपाईले अहिलेसम्म हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ यस्तै अन्य भिडियोको लागि चाहिँ हाम्रो च्यानल सब्स्क्राइब गरेर जोडिनु होला र प्रश्नहरू चाहिँ एकदमै महत्त्वपूर्ण भएका कारणले गर्दा चाहिँ भिडियोलाई कतै पनि स्किप नगरी अन्तिमसम्म हेर्नु होला। ढिला नगरी आजको प्रश्नहरू सुरु गरौँ प्रश्न नम्बर 1 बाट है त। प्रश्न नम्बर 1 मा रहेको छ, अंग्रेजी नबुझ्ने बेलायती राजाको उपनामले चिनिने राजा को हुन्? अप्सन नम्बर ए मा रहेका छन् जोन द्वितीय, अप्सन नम्बर बी मा रहेका छन् जेम्स द्वितीय र अप्सन नम्बर सी मा रहेका छन् चार्ल्स द्वितीय र अप्सन नम्बर डी मा रहेका छन् जर्ज द्वितीय। सही विकल्प दिनुहोस् साथीहरू, अंग्रेजी नबुझ्ने बेलायती राजाको उपनामले चिनिने राजा चाहिँ को हुन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी जर्ज द्वितीय है त। जर्ज द्वितीय चाहिँ अंग्रेजी नबुझ्ने बेलायती राजाको उपनामले चाहिँ चिनिने राजा हुन् भने यहाँनिर साथीहरू जोन द्वितीय भनेको छ। जोन द्वितीय भनेका चाहिँ म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा है त। के त साथीहरू? म्याग्ना कार्टा है त, म्याग्ना कार्टा है त। म्याग्ना कार्टामा चाहिँ के गर्ने त? हस्ताक्षर गर्ने है त। हस्ताक्षर गर्ने राजा को हुन् त साथीहरू? हाम्रो जोन द्वितीय हुन्। कहिले गरे त साथीहरू? सन् कति त? 1215 मा चाहिँ म्याग्ना कार्टामा हस्ताक्षर गरे। र यहाँनिर साथीहरू जेम्स द्वितीय भनेको छ। जेम्स द्वितीय चाहिँ साथीहरू देश छाडेर भाग्ने राजा है त। के त? देश छोडेर है त, देश छोडेर भाग्ने राजा है त। देश छोडेर भाग्ने राजा कहिले छोडे त साथीहरू? सन् 1688 मा चाहिँ उनले चाहिँ देश छोडेर चाहिँ भागेका थिए भनेर बुझ्नु पर्यो। र चार्ल्स द्वितीय भनेको चाहिँ झुन्डाएर मारिएका राजा है त। के त साथीहरू? झुन्डाएर है त, झुन्डाएर मारिएका है त, झुन्डाएर मारिएका है त। कहिले त साथीहरू? सन् 1649 मा चाहिँ उनलाई चाहिँ झुन्डाएर मारिएको थियो। त्यही भएर चाहिँ झुन्डाएर मारिने राजा को हुन् त? चार्ल्स द्वितीय हुन्। र प्रश्नमा चाहिँ के छ त? अङ्ग्रेजी नबुझ्ने बेलायती राजा भनेको कारणले गर्दा चाहिँ अप्सन नम्बर डी जर्ज द्वितीय चाहिँ यो प्रश्नको सही विकल्प हुन्छ है त। प्रश्न नम्बर बी मा रहेको छ, the revolution of 1688 भनेर कुन क्रान्तिलाई चिनिन्छ? अप्सन नम्बर ए मा रहेको छ औद्योगिक क्रान्ति, अप्सन नम्बर बी मा रहेको छ गौरवमय क्रान्ति, अप्सन नम्बर सी मा रहेको छ फ्रान्सेली क्रान्ति र अप्सन नम्बर डी मा रहेको छ रुसी क्रान्ति। सही विकल्प दिनुहोस् साथीहरू, the revolution of 1688 भनेर कुन क्रान्तिलाई चाहिँ चिनिन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी गौरवमय क्रान्ति है त। गौरवमय क्रान्तिलाई चाहिँ the revolution of 1688 भनेर चाहिँ चिनिन्छ भने औद्योगिक क्रान्ति भनेको छ, औद्योगिक क्रान्तिलाई चाहिँ यान्त्रिक क्रान्ति भनेर चिनिन्छ है त। यान्त्रिक क्रान्ति है त। यान्त्रिक क्रान्ति चाहिँ कुन हो त? औद्योगिक क्रान्ति हो। र फ्रान्सेली क्रान्तिलाई चाहिँ बौद्धिक क्रान्ति है त, बौद्धिक क्रान्ति है त साथीहरू। के त? बौद्धिक क्रान्ति। बौद्धिक क्रान्ति चाहिँ हाम्रो कुन हो त? फ्रान्सेली क्रान्ति। र यहाँनिर साथीहरू रुसी क्रान्ति भनेको छ, यो चाहिँ के हो त? अक्टोबर क्रान्ति भनेर है त। अक्टोबर क्रान्ति भनेर चाहिँ हामी रुसी क्रान्तिलाई चाहिँ चिन्छौँ भनेर बुझ्नु पर्यो। र the revolution of 1688 भनेर चाहिँ हामी गौरवमय क्रान्तिलाई चिन्छौँ भनेर तपाईँहरूले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 3 मा रहेको छ, पानीबाट चल्ने कपडा बुन्ने मेसिनको आविष्कार कसले गरेका हुन्? अप्सन नम्बर ए मा रहेका छन् जर्ज स्टिफेन्सन, अप्सन नम्बर बी मा रहेका छन् एडमन्ड कार्टराइट, अप्सन नम्बर सी मा रहेका छन् स्यामुल्सन र अप्सन नम्बर डी मा रहेका छन् एली हिटने। सही विकल्प दिनुहोस् साथीहरू, पानीबाट चल्ने कपडा बुन्ने मेसिनको आविष्कार चाहिँ कसले गरेका हुन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी स्यामुल्सन है त। स्यामुल्सनले चाहिँ पानीबाट चल्ने कपडा बुन्ने मेसिनको चाहिँ आविष्कार गरेका हुन्। कहिले गरेका हुन् त? सन् 1779 मा है त। 1779 मा चाहिँ स्यामुल्सनले चाहिँ के गरेका हुन् त? पानीबाट चल्ने कपडा बुन्ने मेसिनको चाहिँ आविष्कार गरेका हुन् भने यहाँनिर साथीहरू जर्ज स्टिफेन्सन दिएको छ। जर्ज स्टिफेन्सन चाहिँ बाफको शक्तिबाट रेलको इन्जिन बनाउने कार्य गरेका है त। के त साथीहरू? बाफको है त, बाफको शक्तिबाट है त। के त साथीहरू? बाफको शक्तिबाट चाहिँ रेलको इन्जिन है त। बाफको शक्तिबाट चाहिँ रेलको इन्जिन बनाउने कार्य चाहिँ कसले गरे त? जर्ज स्टिफनले। कहिले गरे त साथीहरू? सन् 1804 मा गरे भनेर बुझ्नु होला। र यहाँनिर साथीहरू अप्सन नम्बर डीमा रहेका एली हिटनेले चाहिँ के गरे त साथीहरू? कपासको दाना छुट्याइ के गरे त? धागो काट्ने मेसिन है त। कपासको दाना छुट्याइ चाहिँ धागो काट्ने मेसिन बनाएको त साथीहरू एली हिटनेले। कहिले त साथीहरू? कहिले भन्दाखेरि चाहिँ सन् 1700 कति त? 1793 मा। र यहाँनिर साथीहरू यो प्रश्नमा चाहिँ अरू के बुझ्नु पर्यो त? एडमन्ड कार्टराइटले चाहिँ के गर्यो त? जलशक्तिबाट है त। के त साथीहरू? जलशक्ति है त। जलशक्तिबाट चाहिँ चल्न सक्ने कपडा बुन्ने मेसिन बनाएका है त। के त साथीहरू? जलशक्तिबाट चल्न है त, जलशक्तिबाट चल्न सक्ने है त। जलशक्तिबाट चल्न सक्ने कपडा बुन्ने मेसिन चाहिँ कसले बनायो त? एडमन्ड कार्टराइट। र जलशक्तिबाट चल्न सक्ने मेसिन बुन्नेको नाम के थियो त साथीहरू?
पावरलुम थियो है त। पावरलुम चाहिँ के थियो त साथीहरू? जलशक्तिबाट चल्न सक्ने कपडा बुन्ने मेसिनको नाम चाहिँ पावरलुम थियो, जसको आविष्कार चाहिँ एडमन्ड कार्टराइटले गरे भन्ने तपाईँहरूले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 4 मा रहेको छ, अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नारा के थियो? अप्सन नम्बर एमा रहेको छ मृत्यु देऊ वा स्वतन्त्रता, अप्सन नम्बर बीमा रहेको छ समानता, स्वतन्त्रता र भ्रातृत्व, अप्सन नम्बर सीमा रहेको छ बाँच्नका लागि रोटी र अप्सन नम्बर डीमा रहेको छ विविधतामा एकता। सही विकल्प दिनुहोस् साथीहरू, अमेरिकी स्वतन्त्रता सङ्ग्रामको चाहिँ नारा के थियो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए मृत्यु देऊ वा स्वतन्त्रता है त। अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नारा चाहिँ मृत्यु देऊ वा स्वतन्त्रता थियो भने समानता, स्वतन्त्रता र भ्रातृत्व चाहिँ फ्रान्सेली राज्य क्रान्तिको नारा थियो है त। के त? फ्रान्सेली है त, फ्रान्सेली राज्य क्रान्ति है त, फ्रान्सेली राज्य क्रान्ति है त। फ्रान्सेली राज्य क्रान्ति चाहिँ क्रान्तिको चाहिँ नारा के थियो त? समानता, स्वतन्त्रता र भ्रातृत्व थियो भने बाँच्नका लागि रोटी चाहिँ रुसी राज्य क्रान्ति है त, रुसी राज्य क्रान्ति है त। रुसी राज्य क्रान्तिको चाहिँ के थियो त साथीहरू नारा? बाँच्नका लागि रोटी थियो भने विविधतामा एकता चाहिँ युरोपेली युनियन है त, युरोपेली युनियनको है त। युरोपेली युनियनको नारा के रहेको थियो त साथीहरू? बाँच्नका लागि रोटी, सरी, विविधतामा एकता थियो र बाँच्नका लागि रोटी चाहिँ रुसी राज्य क्रान्तिको र यहाँनिर साथीहरू समानता, स्वतन्त्रता र भ्रातृत्व चाहिँ फ्रान्सेली राज्य क्रान्तिको थियो भने अमेरिकी स्वतन्त्रता सङ्ग्रामको चाहिँ के थियो त? मृत्यु देऊ वा स्वतन्त्रता भनेर तपाईँले चाहिँ बुझ्नुहोला है त। प्रश्न नम्बर 5 मा रहेको छ, विश्वको सबैभन्दा छोटो संविधान भएको मुलुक कुन हो भनेको है त। प्रश्नले चाहिँ विश्वको सबैभन्दा छोटो संविधान भएको मुलुक चाहिँ कुन हो भनेको हो। अप्सन नम्बर एमा रहेको छ अमेरिका, अप्सन नम्बर बीमा रहेको छ बेलायत, अप्सन नम्बर सीमा रहेको छ भारत र अप्सन नम्बर डीमा रहेको छ चीन। सही विकल्प दिनुहोस् साथीहरू, विश्वको सबैभन्दा छोटो संविधान भएको मुलुक चाहिँ कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए अमेरिका है त। विश्वको सबैभन्दा छोटो संविधान भएको मुलुक चाहिँ अमेरिका हो भने जसमा चाहिँ साथीहरू 7वटा मात्र धारा रहेका छन् है त। 7 धारा रहेका छन्, जसमा चाहिँ धारा 1 चाहिँ के हो त? धारा 1 चाहिँ विधायिका हो है त। धारा 1 चाहिँ विधायिका हो भने सातौँ धारा अर्थात् धारा 7 चाहिँ अनुमोदन हो है त। अनुमोदन चाहिँ धारा 7 हो भने धारा 1 चाहिँ विधायिका। विश्वको सबैभन्दा छोटो संविधान भएको मुलुक अमेरिका, जसमा चाहिँ 7 धारा भनेर बुझ्नु होला है त। प्रश्न नम्बर 6 मा रहेको छ, भारत छोड आन्दोलन कहिले सुरु भएको थियो? अप्सन नम्बर एमा रहेको छ सन् 1946, अप्सन नम्बर बीमा रहेको छ सन् 1920, अप्सन नम्बर सीमा रहेको छ सन् 1947 र अप्सन नम्बर डीमा रहेको छ सन् 1942। सही विकल्प दिनुहोस् साथीहरू, भारत छोड आन्दोलन चाहिँ कहिले सुरु भएको थियो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी 1942 है त। भारत छोड आन्दोलन चाहिँ 1942बाट चाहिँ सुरु भएको थियो भने सन् 1946मा चाहिँ के भएको थियो त? संविधान सभा गठन भएको थियो है त। के त? संविधान सभा है त। संविधान सभा चाहिँ गठन कहिले भएको थियो साथीहरू? सन् 1946मा भएको थियो भने 1920मा चाहिँ के भएको थियो त? 1920मा चाहिँ चर्खा आन्दोलन सुरु भएको थियो है त। के त? चर्खा आन्दोलन है त। चर्खा आन्दोलन चाहिँ के भएको थियो त? सुरु भएको थियो कहिले त? सन् 1920मा भने 1947मा चाहिँ भारत चाहिँ स्वतन्त्र भएको थियो है त। भारत चाहिँ के त? स्वतन्त्र है त। भारत स्वतन्त्र भएको है त। के त साथीहरू? 1947मा चाहिँ भारत स्वतन्त्रता भएको। 1947 कति त साथीहरू? अगस्त 15मा है त। अगस्त 15 चाहिँ फुल डेट हो भारत स्वतन्त्र भएको। र सन् 1920मा चाहिँ चर्खा आन्दोलन सुरु भएको थियो भने सन् 1946मा चाहिँ संविधान सभा गठन भएको थियो र भारत छोड आन्दोलन चाहिँ कहिले सुरु भएको रहेछ त? 1942मा भएको रहेछ भनेर तपाईँले चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 7मा रहेको छ, विश्व इतिहासमा गुलाब क्रान्ति कुन मुलुकमा भएको हो? अप्सन नम्बर एमा रहेको छ जर्जिया, अप्सन नम्बर बीमा रहेको छ युक्रेन, अप्सन नम्बर सीमा रहेको छ हङकङ र अप्सन नम्बर डीमा रहेको छ फिलिपिन्स। सही विकल्प दिनुहोस् साथीहरू, विश्व इतिहासमा चाहिँ गुलाब क्रान्ति चाहिँ कुन मुलुकमा भएको हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए जर्जिया है त। विश्व इतिहासमा चाहिँ गुलाब क्रान्ति चाहिँ जर्जियामा भएको थियो भने कहिले त साथीहरू? 2003मा है त। 2003मा। युक्रेनमा चाहिँ सुन्तला क्रान्ति भएको थियो है त। के त? सुन्तला क्रान्ति है त। सुन्तला क्रान्ति चाहिँ कहाँ भएको थियो त? युक्रेनमा। कहिले त? 2004मा भएको थियो भने हङकङमा चाहिँ के भएको थियो त? छाता आन्दोलन है त। के त? छाता आन्दोलन है त। छाता आन्दोलन चाहिँ हङकङमा भएको थियो कहिले त? सन् विक्रम सम्वत 2014मा। र फिलिपिन्समा चाहिँ के भएको थियो त? फिलिपिन्समा चाहिँ जनशक्ति क्रान्ति है त। के त? जनशक्ति क्रान्ति है त। जनशक्ति क्रान्ति भएको थियो कहिले त? 1986मा भएको थियो भनेर बुझ्नु पर्यो। र यहाँनिर गुलाब क्रान्ति चाहिँ कुन मुलुकमा भएको रहेछ त? जर्जियामा भन्ने तपाईँले चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 8मा रहेको छ, अमेरिकी स्वतन्त्रता सङ्ग्राम कहिले भएको थियो? अप्सन नम्बर एमा रहेको छ सन् 1917, अप्सन नम्बर बीमा रहेको छ 1 सेप्टेम्बर 1945, अप्सन नम्बर सीमा रहेको छ 1914 जुलाई 28 र अप्सन नम्बर डीमा रहेको छ सन् 1775। सही विकल्प दिनु साथीहरू, अमेरिकी स्वतन्त्रता सङ्ग्राम चाहिँ कहिले भएको थियो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी सन् 1775 है त। अमेरिकी स्वतन्त्रता सङ्ग्राम चाहिँ सन् 1775मा भएको थियो भनेर बुझ्नु पर्यो। र सन् 1917मा चाहिँ रुसी राज्य क्रान्ति भएको थियो है त। रुसी राज्य क्रान्ति है त। रुसी राज्य क्रान्ति चाहिँ कहिले भएको थियो त? सन् 1917मा भने 1 सेप्टेम्बर 1945मा चाहिँ द्वितीय विश्वयुद्ध चाहिँ सुरु भएको थियो है त। द्वितीय विश्वयुद्ध चाहिँ कहिले भएको थियो त? सरी, अन्त्य भएको थियो है त। अन्त्य, द्वितीय विश्वयुद्ध चाहिँ अन्त्य भएको थियो कहिले त? 1 सेप्टेम्बर 1945मा। र 1914 जुलाई 28मा प्रथम विश्वयुद्ध चाहिँ अन्त्य भएको थियो है त। प्रथम विश्वयुद्ध चाहिँ अन्त्य भएको थियो। र अमेरिकी स्वतन्त्रता सङ्ग्राम चाहिँ कहिले भएको रहेछ त? सन् 1775। र रुसी राज्य क्रान्ति चाहिँ सन् 1917 भनेर बुझ्नु होला है त। प्रश्न नम्बर 9मा रहेको छ, विश्व इतिहाससँग सम्बन्धित दोस्रो विश्वयुद्धमा भिक्टोरिया क्रस पाउने नेपालीहरू कतिजना थिए? अप्सन नम्बर एमा रहेको छ 10 जना, अप्सन नम्बर बीमा रहेको छ 9 जना, अप्सन नम्बर सीमा रहेको छ 8 जना र अप्सन नम्बर डीमा रहेको छ 7 जना। सही विकल्प दिनुहोस् साथीहरू, विश्व इतिहाससँग सम्बन्धित दोस्रो विश्वयुद्धमा चाहिँ भिक्टोरिया क्रस पाउने नेपालीहरू चाहिँ कतिजना थिए त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए 10 जना है त। 10 जना चाहिँ भिक्टोरिया क्रस पाएका थिए भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू पहिलो चाहिँ कसले पाएका थिए त? पहिलो है त, पहिलो चाहिँ कसले पाएका थिए त? लालबहादुर थापा है त। पहिलो भिक्टोरिया क्रस चाहिँ कसले पाएका थिए त? लालबहादुर थापाले। कहिले त? सन् 1900 कहिले त? सन् 1943मा पाएका थिए। र यहाँनिर साथीहरू यो प्रश्नमा चाहिँ अरू के बुझ्नु पर्यो त? अन्तिम चाहिँ भनौँ भने चाहिँ अन्तिम चाहिँ भन भगत गुरुङ है त। भन भगत गुरुङले चाहिँ पाएका थिए। कहिले त साथीहरू? 1945मा पाएका थिए। र 1945मा चाहिँ अन्य पनि छ, तर दशौँमा चाहिँ भन भगत गुरुङको चाहिँ नाम रहेको कारणले गर्दा चाहिँ उनी पनि अन्तिम हुन पुग्यो भने पहिलो चाहिँ लालबहादुर थापा सन् 1943 र भिक्टोरिया क्रस चाहिँ दोस्रो विश्वयुद्धमा चाहिँ कतिजनाले पाएका रहेछन् त? 10 जनाले भनेर बुझ्नु होला है त। प्रश्न नम्बर 10मा रहेको छ, शान्तितर्फ नोबेल पुरस्कार पाउने विश्वको पहिलो महिला चाहिँ को हुन् त? अप्सन नम्बर एमा रहेको छिन् सेल्मा लागरलोफ, अप्सन नम्बर बीमा रहेको छिन् बेर्था भन सटनर, अप्सन नम्बर सीमा रहेको छिन् मेरी क्युरी र अप्सन नम्बर डीमा रहेको छिन् इलिनोर ओस्ट्रोम। सही विकल्प दिनु साथीहरू, शान्तितर्फ नोबेल पुरस्कार पाउने विश्वको पहिलो महिला चाहिँ को हुन् त? यो प्रश्नको सही विकल्प चाहिँ अप्सन नम्बर बी बेर्था भन सटनर चाहिँ हो साथीहरू। शान्तितर्फ नोबेल पुरस्कार पाउने विश्वको पहिलो महिला चाहिँ बेर्था भन सटनर हुन् भने कहिले त साथीहरू? सन् 1905मा प्राप्त गरिन् है त। सन् 1900 कति त? 1905मा भनेर बुझ्नु होला। र यहाँनिर साथीहरू यो प्रश्नमा चाहिँ अरू के बुझ्नु पर्यो त? सेल्मा लागरलोफ भनेको चाहिँ के तर्फ त? साहित्यतर्फ है त। के त? साहित्यतर्फ है त। साहित्यतर्फ नोबेल पुरस्कार पाउने विश्वको पहिलो महिला चाहिँ को हुन् त साथीहरू? सेल्मा लागरलोफ हुन्। कहिले त साथीहरू? कहिले त? 1909मा है त, सन् 1909मा। र मेरी क्युरी चाहिँ के हुन् त साथीहरू? भौतिक शास्त्र है त। मेरी क्युरी चाहिँ भौतिक शास्त्र र रसायन शास्त्र है त। भौतिक शास्त्र र रसायन शास्त्रतर्फ चाहिँ नोबेल पुरस्कार पाउने विश्वको पहिला महिला चाहिँ मेरी क्युरी हुन् भने कहिले पाइन् त साथीहरू? भौतिक शास्त्रतर्फ चाहिँ सन् 1903मा पाइन् भने साथीहरू रसायनतर्फ चाहिँ सन् 1911मा पाइन् भनेर बुझ्नु होला। र यहाँनिर साथीहरू इलिनोर ओस्ट्रम भन्यो भने चाहिँ अर्थशास्त्रतर्फ है त। अर्थशास्त्रतर्फ चाहिँ कसले त साथीहरू? इलिनोर ओस्ट्रमले। कहिले त साथीहरू? अर्थशास्त्रतर्फ चाहिँ 2009मा भनेर चाहिँ यो प्रश्नमा चाहिँ बुझ्नु होला है त। साथीहरू आजको प्रश्नहरू यति नै थियो। प्रश्नहरू कस्तो लाग्यो जस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र फेरि पनि यस्तै अन्य भिडियोको लागि चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर नजिकैमा रहेको बेल आइकन प्रेस गर्न चाहिँ नबिर्सिनु होला। र अहिलेको लागि चाहिँ thank you है त।